ल, सबैजनालाई welcome छ। सबैलाई good morning, good afternoon, evening अनि welcome to all my dear student. Our topic is, today's topic is Ostwald dilution law. This is the another lecture for the important for the examination point of view. यहाँबाट अलिकति न्युमेरिकल पनि आउँछ। म यसलाई वान बाई वान बुझाउने प्रयास गर्नेछु। पहिला बुझौँ ल, अस्टवाल्ड डाइल्युसन ल भनेको। जस्तै अस्टवाल्ड डाइल्युसन ल भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै हामीले कुनै पनि इलेक्ट्रोलाइट लियौँ र त्यसलाई चाहिँ डाइल्युसन गर्दाखेरि त्यसमा आउने असरहरू, त्यसको आयोनाइजेसन कन्सट्यान्टहरूमा केमा असर गर्छ, कति मात्रामा डिग्री अफ डिसोसिएसन हुन्छ, डिग्री अफ डिसोसिएसन चाहिँ केमा रिलेटेड हुन्छ भन्ने कुराहरू हामी आजको यो टपिकमा पढ्छौँ। म यसलाई न्युमेरिकल्ली बुझाउने प्रयास गर्छु। प्लिज यहाँनिर मजाले हेरौँ ल। Suppose let AB be the weak electrolyte. के अरे? विक इलेक्ट्रोलाइट छ। के छ हामीसँग? एउटा एबी भन्ने मैले मानौँ, मैले यहाँनिर है कोलिन लिएँ। यसमा चाहिँ एबी भन्ने इलेक्ट्रोलाइट चाहिँ के गरेँ, यसमा डिजल्भ गरेँ फर इक्जाम्पल हो। अब मानौँ विक इलेक्ट्रोलाइट डिजल्भ गर्ने हो भने के हुन्छ त? A dynamic equilibrium is exist between the ionized and unionized molecules. एउटा के दियो? क्याटायन दियो, एउटा एनायन दियो। यो ठिक छ? यो त एकदमै सजिलो भयो होला। Let AB be the weak electrolyte. यति कुरा बुझिहाल्यो। अब यसको कन्सन्ट्रेसन लिउँ, इनिसियल कन्सन्ट्रेसन लिउँ। इनिसियलमा लिने हो भने के हुन्छ? यसको कन्सन्ट्रेसन सी छ, अब जिरो हुन्छ यसको, हो, यो त टुक्रेको हुँदैन। अब फाइनलमा हेर्ने हो भने फाइनलमा जहाँ चाहिँ इक्विलिब्रियम एक्जिस्ट भएको हुन्छ, C minus C alpha, C alpha, C alpha. अब यो भनेको के छ? यसको कन्सन्ट्रेसन मोल पर लिटर छ। अब यो सी अल्फा कसरी आयो भन्ने आउँछ होला। डिग्री अफ, तिमीले अगाडिको लेक्चरमा हेर, डिग्री अफ डिसोसिएसन भनेको के हो भन्ने तिमीले बुझिहाल्छौ। यहाँ के छ? Number of ionized molecule, number of ionized molecule divided by total concentration अथवा total number of ion present. यति बुझ्यो भइहाल्यो। यो भनेको सी हो, यो भनेको ए हो। अब ए भनेको कति आयो? अल्फा सी आयो। कति चार्ज टु क्लिक, बस यति मात्रै खेला बुझ। अब हामी यहाँनिर लगाइदिउँ। के लगाउने? Applying the law of mass action. हामी क्लास 11मा पढेको छौँ है। के अरे? Applying the law of mass action. के लगाउने अरे? Law of mass action. अब यो लगाइदियो, यो लगाइदियो भने you get K is equal to यति पढेको छ नि त हो, plus divided by B minus, यति त पढेको छ, एबी यति पढेको छ। अब यसको भ्यालु फटाफट हालिदिइहाल। यहाँ कति छ? C alpha dot C alpha divided by कति छ? यहाँ वानमा यहाँ सी माइनस सी अल्फा छ कि छैन हो? अब यसको भ्यालु हेर, सिसी काटिहाल्यो, तिमीहरू स्मार्ट छौ। के आयो? C alpha square by one minus alpha आयो। अब के को भ्यालु कति आउने रहेछ? यति आउने रहेछ। अब यहाँ है, अब यति आयो, यसलाई इक्वेसन वान मानौँ। अब फेर विक इलेक्ट्रोलाइट लिने हो भने के हुन्छ? विक इलेक्ट्रोलाइट लिने हो भने वान माइनस अल्फाको भ्यालु के हुन्छ त? It's totally nearly equal to the one भयो। किन भयो? किन भयो भन्दाखेरि अल्फाको भ्यालु चाहिँ के हुन्छ त? वान भन्दा के हुन्छ? एकदमै सानो हुन्छ नि त हो, एकदमै सानो भयो, जिरो नै भन्ने मिल्दैन, हाम्रो न्युमेरिकल फ्याक्टर छ। अब के बराबर कति आयो तिमीले? How much you get? अब हेर त, त्यहाँ हाल्ने हो भने डाइरेक्ट सी अल्फा स्क्वायर भेट्यो कमा। अब हेर त, अल्फा बराबर कति भेट्यो? र यहाँ हेर त, के बाई सी भेट्यो। यसलाई मान इक्वेसन नम्बर 2। यति कुरा बुझिहाल्यो होला। अब अल्फा भनेको डिग्री अफ के रहेछ त? Degree of ionization. अब यो चाहिँ प्रोपोर्सनल नै हो हुन चाहिँ, तर रेसियोको प्रोपोर्सनल आयो। अब के गर्नु भने अघि लिएको जुन छ यो हेर है, यो कोलिन लिएको छ नि, यसलाई चाहिँ मैले मान वान मात्रै, वान मोल अफ इलेक्ट्रोलाइट चाहिँ लिएँ in V liter of solution. यदि यसलाई लिइदिने हो भने how much you get? अब कसरी पाइन्छ भन्ने कुरा आउँछ ल। यसले हेर, if 1 mole Of electrolyte dissolve in केमा डिजल्भ गर्ने अरे? केमा? भी लिटरमा, भी लिटरमा डिजल्भ इन भी लिटर। अब त्यसो भने त तिमीले सीको भ्यालु कति भेट्यौ? वान बाई भी भेट्यौ, हो कि होइन? कन्सन्ट्रेसन बराबर यति भेट्यौ। अब अल्फा बराबर यहाँ है, अल्फा बराबर अब यति लगाउँ, के बाई के छ? सी छ। अब यो भनेको त वान बाई भी आयो, हो। अब यहाँ है, अब यसलाई अलिकति थोरै यता लेख्छु। अल्फा बराबर कति आयो? यो भनेको कति आयो? हो, केभी आयो कि आएन? केभी आयो नि त। अब केभी भनेको के हो त? यहाँ हेर त, अब यसलाई यसरी हेर, यसलाई अझ कन्सट्यान्ट टर्म त तिम्रो कन्सट्यान्ट भइ नै हाल्यो, हो। अब यो भनेको त रुट भी हो कि होइन? अब भने पछाडि डिरेक्टली प्रोपोर्सनल के भयो त? अब degree of dissociation के भयो? डिग्री अफ डिसोसिएसन के भयो? डिरेक्टली प्रोपोर्सनल टु the, यहाँ हेर्नु त, directly proportional to the, कोसँग चाहिँ प्रोपोर्सनल भयो त? यो भनेको के हो? भोल्युम हो। Directly proportional the volume, dilution volume भनौँ न, भोल्युम अफ डाइल्युसन, ल, volume of dilution at particular temperature, ल टेम्परेचर। यति भनिदिने हो भने simple, we complete the Ostwald dilution law. के हुने रहेछ त? डिग्री अफ डिसोसिएसन चाहिँ के हुने रहेछ त? डिरेक्टली प्रोपोर्सनल भयो होइन? जस्तै जति धेरै तिमीले भोल्युम बढायो, डिग्री अफ डिसोसिएसन पनि के हुने रहेछ त? इन्क्रिज हुने रहेछ। गाल्यो कुरा बुझ्यो? अब यति बुझ्यो भने भयो। If you are new here, please take the screenshot. पहिला स्क्रिनसट लिइहाल त तिमीहरू। अब म लिमिटेसन पनि भन्छु नि त यसले। ल, मैले मेटाइहालेँ। अब यसको लिमिटेसन हेर है, म दुईटा मात्रै लाइन लेखाइदिन्छु, don't worry. अब लिमिटेसन हेर है, लिमिटेसन के छ? लिमिटेसन के होला? यसो कल्पना गर त। अब त्यो it is not applied for the strong electrolyte अथवा it is not applicable for the strong electrolyte. Strong electrolyte किन स्ट्रङ इलेक्ट्रोलाइटमा एप्लिकेबल भएन? जस्तै मान अहिलेको हामीले जुन छ एबी, यो स्ट्रङ थियो भने त के हुन्थ्यो त? यो completely dissociated into the ion हो, यहाँ इक्विलिब्रियमै एक्जिस्ट भएन हो। अब अर्को कुरा के छ भने इन्फानाइट डाइल्युसन अफ विक इलेक्ट्रोलाइटमा पनि एप्लिकेबल भएन। पहिला हुन्छ है, infinite dilution of weak electrolyte is also not applicable. जति पानी थपेको थपै गर्ने हो भने त के काम भयो र? केही भएन। कुरा बुझ्यो? अब त्यस्तै गरेर अर्को फेरि तिमीले के पनि भन्न सक्छौ भने कन्सन्ट्रेसन सोलुसन अफ तिम्रो weak electrolyte, concentrated solution of weak इलेक्ट्रोलाइटमा पनि एप्लिकेबल भएन हो। Concentrated weak electrolyte is also not applicable. यति भन्यो भने यति नै लेख्दाखेरि लिमिटेसन बुझिहाल्यो होला। Okay, thank you everyone. If you are new here, please like, subscribe and share your best friend because it's totally free of cost to all my dear student. किनभने एजुकेसन फ्री हुनुपर्छ भन्ने आधारले चाहिँ हामीले यो युट्युबमा सबै विद्यार्थीहरूलाई सहज होस् भनेर कन्टेन्ट राखेका छौँ। Please like, share and subscribe. Thank you everyone.